Lens makers formula. Lens makers formula गर्दाखेरि केही एजम्सन्सहरू हामी मान्छौँ। ती एजम्सन्सहरू यस प्रकार रहेका छन्। The thickness of lens is very small. Thickness एकदमै सानो हुन्छ, जसले गर्दाखेरि optical center lies close to the surface है। ल, the aperture एकदम सानो हुन्छ। इन्सिडेन्ट रे र रिफ्र्याक्टेड रेले प्रिन्सिपल एक्सिससँग सानो एङ्गल बनाउँछन्। लेन्स भनेको combination of small angle prism हो। त्यही भएर लेन्सले प्रड्युस गरेको डेभिएसन भन्नु, स्मल एङ्गल प्रिजमले प्रड्युस गरेको डेभिएसन भन्नु कुरा के हो? एउटै हो। हामीसँग एउटा लेन्स छ, एउटा रे अफ लाइट प्रिन्सिपल एक्सिससँग प्यारल छ, लेन्समा खस्यो र प्यारल रे अफ लाइट कहाँ गएर कन्भर्ज हुन्छ? फोकसमा कन्भर्ज हुन्छ। यो इन्सिडेन्ट रेको ओरिजिनल डाइरेक्सन भयो, यो डेभिएसन एङ्गल भयो। जानुपर्ने रे यता थियो, गएको यता छ भनेपछि यो के भयो? डेभिएसन भयो। यो पनि बिटा नै भयो। यो लेन्थ फोकल लेन्थसँग बराबर हुने भयो, यो फोकल लेन्थ भयो। हाइट एच लिएका छौँ, जुन हाइट एचमा रे अफ लाइट ठोकिएको छ। एउटा कुनै पोइन्ट टी कन्सिडर गरौँ, क्युआर र क्यू र आरबाट एकदम ध्यान दिनु होला, क्यू र आरमा ट्यान्जेन्ट ड्र गर्ने हो। त्यो ट्यान्जेन्ट गएर ऊ यो टी भन्ने ठाउँमा भेट हुन्छ, हामीले स्मल एङ्गल प्रिजम पाउँछौँ। यो त्यही नै फिगर हो, अगाडिपट्टिको फिगर हो, फेरि ल्याइएको हो। अनि मैले भनेको कुरा यहाँनिर छ। ल, अब राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् त, tan beta equals to h by f हुन्छ। अघि नै पढिसक्नुभयो, इन्सिडेन्ट रे र रिफ्र्याक्टेड रेले प्रिन्सिपल एक्सिससँग सानो एङ्गल बनाउँछ। त्यही भएर ट्यान बिटा भनेको सानो एङ्गल हुने भयो, नियरली इक्वल टु कति हुने भयो? बिटा हुने भयो। ल, beta equals to h by f भयो। अब फेरि ट्यान्जेन्ट ड्र गर्नुभएको छ क्यू र आरमा र स्मल एङ्गल प्रिजम पाउनुभयो। अब यो प्रिजमले यो लेन्सले प्रड्युस गरेको डेभिएसन हो एउटा भाषामा, अर्को भाषामा प्रिजमको भाषामा भनौँ सेमै हुन्छ। यति भयो भने यो डेभिएसन भन्नु र यो डेभिएसन भन्नु के हो? एउटै हो, किनभने लेन्सले प्रड्युस गरेको डेभिएसन र स्मल एङ्गल प्रिजमले प्रड्युस गरेको डेभिएसन के हुन्छ? एउटै हुन्छ। भनेपछि अब एक र दुईबाट इक्वल गर्नुहोस्, 1 by f equals to यति पाउनुभयो। फेरि हामी त्यही नै लेन्स ड्र गरौँ है। यो फर्स्ट सर्फेस र सेकेन्ड सर्फेस भयो। सी वान सी टू भनेका फर्स्ट र सेकेन्ड सर्फेसका सेन्टर अफ कर्वेचर हुन्। Are two र आर वान भनेका ती पार्ट्स, ती सर्फेसेसका रेडियस अफ कर्वेचर हुन्। तपाईँले सी यहाँ हेर्नु है, लेन्स भनेको स्फेयरको पार्ट भयो, यो सेन्टर हो, यहाँनिर तपाईँको ट्यान्जेन्ट छ। सेन्टरबाट लाइन जोड्ने हो भने त यो लाइन त पर्पेन्डिकुलर हुन्छ नि त यहाँनिर। भनेपछि सी वान र क्यू यदि जोडिदिनु भयो भने यो यहाँ के हुने भयो? पर्पेन्डिकुलर हुनु पर्यो। भनेपछि एन वान सी वान भनेको के हो? फर्स्ट सर्फेसमा नर्मल हो क्यू भन्ने ठाउँमा। त्यस्तै गरी सी टू एन टू पनि नर्मल भयो सेकेन्ड सर्फेसमा आर भन्ने ठाउँमा। भने यो एङ्गललाई हामी अल्फा वान भनौँ, यो एङ्गललाई कति भनौँ? अल्फा टू भनौँ। यो एङ्गल कति हो? स्मल एङ्गल प्रिजम हो यो ए। यो दुईटा एङ्गल पनि एसँगै बराबर हुन्छ। कसरी बराबर हुन्छ हेरौँ है त। ल, यो दुईटा एङ्गल 90 डिग्री 90 डिग्री छन्। यो एङ्गल तपाईँको 180 डिग्री माइनस ए भयो, यसलाई ए मानेको छ क्या हामीले। भने यो एङ्गल कति भयो? एसँग 180 degree minus 180 degree minus A गर्दाखेरि ए भयो। यसरी चाहिँ के हुन्छ? यो एङ्गल एसँग बराबर हुन जान्छ। त्यही कुरो लेखेको छ यहाँनिर है। ल हेर्नुहोस् त, अब यो फिगरबाट के हुन्छ? अल्फा वान इक्वल्स टु कति हुन्छ? एच बाई are one हुन्छ। अल्फा टू इक्वल्स टु कति हुन्छ? एच बाई are two हुन्छ। अब हामी त्यही कुरा लेख्छौँ। ल, A equals to alpha one plus alpha two भयो, ए इक्वल्स टु यति। अब माथिको भ्यालु ल्याएर राखिदिनुहोस्, यति आयो। यो नै के भयो? Lens makers formula. Surface choose गर्ने, concave convex, radius of curvature choose गर्ने, मटेरियल चुज गर्ने, रिफ्र्याक्टिभ इन्डेक्स कति लिने हो र त्यसपछि हामीलाई कति फोकल लेन्थ चाहिएको छ त्यो फोकल लेन्थ हामी के गर्छौँ? पाउँछौँ। त्यही भएर यसलाई के भनिन्छ? लेन्स मेकर्स फर्मुला भनेर भनिन्छ है। कृपया हाम्रो फेसबुक पेज फिजिक्स विथ फिजिक्सलाई फलो गरिदिनु होला।